हामीले व्यतीत गरिसकेका छौँ। त्यो 4 वर्षे कार्यकालमा हामीले व्यतीत गर्दाखेरि पूर्वाधारतर्फ, सामाजिकतर्फ, शिक्षातर्फ, स्वास्थ्यतर्फ हामीले थुप्रै उपलब्धिहरू हासिल गरेका छौँ। यद्यपि अब हामीले प्राप्त गरेको उपलब्धि नै पर्याप्त थियो भन्न त सकिँदैन। यद्यपि हाम्रो बरगद बुताले भ्याएसम्म त्यो 4 वर्षको अवधिमा परिणाम निकालिकन।
दर्शक नमस्ते। विशेष गरेर आज हामी धरान स्मार्ट बस पार्कमा छौँ। विशेष गरेर धरान व्यवस्थित, गुणस्तर, राम्रो, आधुनिक सहर सुसम्पन्न बनाउनको लागि ऐन्द्र विक्रम वेगाज्यूले विशेष गरेर भानुचोकमा भएको बस पार्कलाई यो स्मार्ट धरान बस पार्कमा ल्याउनको लागि विशेष गरेर एकदम सुन्दर, राम्रो, शान्त एकदम छ। विशेष गरेर हामीसँग सर हुनुहुन्छ, उहाँले यो बस पार्कको बारेमा गुणस्तर, राम्रो, व्यवस्थित के कस्ता काम भए, कस्तो थियो त्यहाँ, कस्तो छ अवस्था, यो कस्तो छ र अब कतिको परिवर्तनमा अगाडि बढ्छ, विशेष कुराकानी गर्न स्वागत छ सरलाई न्युज 99।
धन्यवाद सर।
हजुरको परिचय?
म वेद प्रसाद सापकोटा।
वेद प्रसाद सापकोटा।
ल्याइयो भने त व्यवस्थितमा एउटा सहयोग पुग्छ। अघि पनि भने मैले कसै ढुङ्गा साबित हुन्छ। अब यो एउटा अघि नै भन्नुभयो यहाँ व्यापारको विकेन्द्रीकरण, अब अरू विभिन्न किसिमका यहाँ वरिपरि व्यापार व्यवसाय चल्नेदेखि कुरा भानुचोकलाई चाहिँ अर्कै किसिमको एउटा त्यहाँको मापदण्ड अनुसार फरक किसिमको चाहिँ एउटा हामीले फरक ढङ्गले त्यहाँ त्यसलाई व्यवसायीकरणतर्फ लाने र यहाँ पनि यातायातको व्यवस्थापन, सवारी, यो चाहिँ खास गरिकन यात्रुवाहक सवारी साधनको व्यवस्थापन र यहाँको हामी केही होटेलहरू, रेस्टुरेन्टहरू चलाउने गरी एउटा हाम्रो छ। त्यो समग्र व्यवस्थापन पछाडि चाहिँ यो यहाँको पनि एउटा मुहार फेरिन्छ र बस पार्क चाहिँ सही ढङ्गले अगाडि बढ्छ। यसका निम्ति अब उहाँले जुन ढङ्गले पहल कदमी गरिरहनु भएको छ यो सराहनीय र सकारात्मक छ।
हस् त न्युज 99 टिभीमा विशेष गरेर धरान उपमहानगरपालिकाको विकास परिवर्तन समृद्धिमा वर्ष स्मार्ट धरान स्मार्ट बस पार्क अर्थात् त्यो अस्तव्यस्त ठाउँलाई, बजारलाई असुरक्षित र अस्तव्यस्तलाई अब यहाँ ल्याएर धरान स्मार्ट बस पार्कले साँच्चीकै धरान सुसम्पन्न, राम्रो, आधुनिक र स्मार्ट सिटी र हरेक यातायातको क्षेत्रलाई सुसम्पन्न व्यवस्थापन हेर्दा पनि राम्रो छिटो छरितो देखिने आश गर्दै उहाँले विशेष कुरा राखिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद। Thank you very much.
धन्यवाद।
यहाँका मान्छेहरू बिहान बेलुका वाकिङमा हिँड्न, यहाँ हेर्दा दुईतिरै फुटपाथ छ, एकातिर बस्ती छैन, त्यो हुनाले खुल्ला बाटो राम्रो र त्यो किसिमले चाहिँ फुटपाथ ठुलो भएको त्यो कारणले
यो ऐन्द्र विक्रम वेगा धरान उपमहानगरपालिकाको कावा नगर प्रमुखजीले चाहिँ र यहाँका जनप्रतिनिधिले कतिको परिवर्तन ल्याउनु भयो त धरान उपमहानगरपालिकामा?
होइन, उहाँको अब पहिला यो बाटो चाहिँ हामीले मापदण्ड बमोजिम पुर्याउन कलेजसँग पहल गर्न हरेक चाहिँ मैले नाम लिनै पर्छ। उहाँहरूभन्दा पहिला मन्जु भण्डारी कार्यवाहक चाहिँ मेयर हुनुहुँदा उहाँको पहल कदमीले उहाँले माथिको काम गर्नुभयो र यहाँ स्थानीय लेभलमा कलेजसँग समन्वय गर्ने, छलफल गर्ने र स्थानीय उपभोक्ताहरूसँग सम्पूर्ण छलफल गर्ने काम मैले गरेँ, हामीले गऱ्यौँ र त्यसरी गरेर ल्याइयो र सबै मेयर उपमेयर ज्यूहरूको पालामा यसलाई चाहिँ माथिबाट हामीले चाहिँ रजिस्ट्रारको कार्यालय किर्तिपुरबाट कलेज स्ल्याबसहित कलेजसँग समन्वय सहकार्य गरेर चाहिँ यो सम्पन्न भएको छ र उहाँहरूको यो बाटोदेखि लिएर अन्य नगरमा भइरहेको गतिविधिमा अहिले भइरहेका हाम्रा चाहिँ कार्यवाहक मेयर ऐन्द्र विक्रम वेगाज्यूको दैनिक हिँड्ने बाटो पनि यही पर्ने भएको हुनाले उहाँबाट हामीले
ऐन्द्र विक्रम वेगाज्यूलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँ कतिको काम गर्नुभयो भोट दिएपछि?
यो बाटोको निर्माण यसमा उहाँको धेरै भूमिका रहेको छ र उहाँले अहिले जसरी चाहिँ एउटा कार्यवाहकको रूपमा जिम्मेवारी पाउनु भएको छ, उहाँले पार्टी आफू व्यक्तिभन्दा माथि उठेर जनता र राष्ट्रको लागि काम गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
उहाँले कतिको काम गर्नुभयो त 1 2 3
र कतिपय कुरा आफ्नो अनुकूलता होइन कि सबै कुरा अन्य सबैको चाहिँ राय सुझाव अनुसार तत्काल देखासेखीको हिसाबले मात्रै काम नगर्ने कि आफूले गरेको निर्णय र आफूले गर्दै गरेको कामहरू पछिसम्म होस् भन्ने।
अब कस्तो हुनुपर्छ धरान? अबको विकास के हुनुपर्छ डेसी साहब? नयाँ के चाहनुहुन्छ तपाईँहरू?
अब विकास त अब जति गरे पनि आवश्यकताहरू बढ्दै जान्छ, बस्ती विकासहरू भइरहेको छ। त्यो हुनाले अझै पनि पुल पुलेसा बाटोघाटो छ र मुख्य कुरा अब अहिले हाम्रो लागि यो जुन 6 लेनको बाटो कोशी राजमार्ग हाइवे छ, अब हामीले सुन्दाखेरि यो एकैचोटि माथि 0 पोइन्टसम्म चाहिँ टेन्डर लागेको थियो र हाम्रो यो बाटोको चाहिँ साइड क्लियर गर्न नसकेको कारणले हाम्रो निर्माण भएन भन्ने छ। र अब यो 6 लेन नै यो धरानमा जानुपर्छ भन्ने हाम्रो माग होइन।
यहाँ परको?
यो पर कोशी राजमार्ग जसरी यो जङ्गलमा 4 लेनको तरहराबाट यहाँ अहिले तिनकुनेसम्म 4 लेनको आएको छ।
विशेष गरेर आज हामी धरान उपमहानगरपालिकाको समृद्धि विकास र परिवर्तनमा भौतिक पूर्वाधार क्षेत्रमा यहाँको बाटो, रोड, पिच, ढलान र शिक्षा स्वास्थ्य यी विभिन्नमा धरान उपमहानगरपालिका विशेष गरेर नगर प्रमुखज्यू विशेष गरेर यहाँको समृद्धि विकासमा के कस्ता काम भयो त, यस विषयमा विशेष कुराकानी गर्न वडा नम्बर 4 राजेन्द्र राई कार्यवाहक वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई न्युज 19मा। विशेष गरेर यो 4 वर्षभित्रमा यहाँको विकास परिवर्तन समृद्धिमा कस्तो थियो वडा नम्बर 4 र यहाँको धरान उपमहानगरपालिका यहाँको मेयर साहबज्यू, जनप्रतिनिधि सम्पूर्ण टिमले कस्तो थियो, कस्तो बनाउनु भयो र अझै कस्तो बनाउने योजनामा र अब के गर्नुपर्छ?
प्रश्नको लागि धन्यवाद। अहिले 4 वर्ष जस्तै हामी यहाँ निर्वाचन भइसकेपछि 4 वर्षमा बनेको पहिलो कुरा त हाम्रो यो भवन छ, हामी जहाँ बसिरहेको छौँ त्यो भवन चाहिँ सम्पूरक बजेटबाट बनेको छ। प्रदेशको थोरै लगानी र नगरपालिकाको लगानीमा यहाँनिर यो हामीले बनाउन सफल भएको छौँ। दुई तले यो देखिराख्नु भएको छ भवन। त्यस्तै गरी बाटो अब हाम्रो चाहिँ भौगोलिक विकटताको कारणले गर्दा ठुलो वडा भएको कारणले गर्दाखेरि डाँडापाखा भएको कारणले गर्दा जति धेरै बजेट भए पनि यहाँ त्यस्तो देखिने खालको नरहेकोले अब जस्तै भनौँ न हात्तीको मुखमा जिरा भने जस्तै यो ठुलो वडा पनि भएको छ। त्यस कारणले गर्दा पहाडी भेगै मात्रै पऱ्यो, हाम्रो चाहिँ सहर परेन। अब अलिकति मैदान भनेको यो हाम्रो वडा कार्यालय भएको आसपास मात्रै हो। तथापि पनि हामी एउटा जनप्रतिनिधि हुँदै गर्दा एउटा यो वडालाई चाहिँ एउटा समृद्धि बनाउनुपर्छ, यो वडालाई चाहिँ एउटा माथि लानुपर्छ भन्ने एउटा हुटुटु बोकेर आएको मान्छे होइन। त्यसो भएको कारणले गर्दा हामीले थुप्रै काम चाहिँ गरेको छौँ। अब जस्तै यही तपाईँको गएको वर्ष मात्रै हामीले माथि हर्दियामा निर्माण छ अहिले पनि, त्यो चाहिँ सङ्घीय माननीय हाम्रो पहिला अशोक राईज्यूले लगाइदिनु भयो, मानिसहरू जानुहुन्छ मासतिर। त्यसो भएको कारणले बाटोलाई हाम्रो प्राथमिकता रहन्छ। आउने दिनहरूमा पनि हाम्रो धेरै विकास गर्नुपर्ने छ, यहाँ चाहिँ देखिँदैन त्यस्तो खालको होइन। त्यसो भएको कारणले गर्दा हाम्रो चाहिँ बाटोलाई नै फोकस हुन्छ।
हस्, न्युज 99 टिभीमा धरान उपमहानगरपालिका वडा नम्बर 4 को विकास परियोजना समृद्धिमा कार्यवाहक नगर प्रमुखज्यू र राजेन्द्र राई वडा कार्यवाहकज्यू सम्पूर्ण टिम र यहाँको विकास परिवर्तन समृद्धिमा गरेका काम योजनालाई प्रस्तुत गरिदिनु भएकोमा राजेन्द्र राई अध्यक्षज्यू हजुरलाई धेरै धेरै धन्यवाद। Thank you very much.
धन्यवाद तपाईँलाई पनि।
आज हामी धरान उपमहानगरपालिकाको समृद्धि विकास र परिवर्तनमा शिक्षालाई राम्रो गुणस्तर व्यवस्थित आधुनिकीकरण र प्रविधिसहितको शिक्षालाई बनाउनलाई के कस्ता यहाँको विशेष गरेर वर्तमान कावा नगर प्रमुख ऐन्द्र विक्रम वेगाज्यूले के के काम गर्नुभयो र यहाँको प्रज्यूले यो पब्लिक हाई स्कुलको प्रज्यूले र सम्पूर्णलाई शिक्षालाई राम्रो व्यवस्थित र यहाँको विद्यार्थीहरूको जीवनस्तर गुणस्तर राम्रो बनाउन के कस्ता काम भए यिनी विविध विषयलाई समेटेर हामीले पब्लिक हाई स्कुलको प्रसँग विशेष शिक्षाको बारेमा भएका परिवर्तन समृद्धि र व्यवस्थापनको विशेष कुराकानी। स्वागत छ सर हजुरलाई न्युज।
नमस्कार, हस्, धन्यवाद। शैक्षिक अवस्थालाई अगाडि बढाउन चाहिँ हामीलाई यसले सहयोग गर्यो र यसलाई सहयोग गर्ने स्थानीय तह मार्फत नै हामीले सबै पाएका छौँ, प्राविधिक सहयोग पाएका छौँ। मेयर पहिलाका मेयर हुनुहुन्थ्यो, कार्यवाहक पहिलाका मेयर हुनुहुन्थ्यो हर्कराज राई, उहाँको पालामा कार्यक्रम सुरु भएर अहिले आएर कार्यवाहक मेयर पनि हुनुहुन्छ, पहिलाको उहाँ उपमेयर हुनुहुन्थ्यो र उहाँले पनि एकदम पोजिटिभ रोल खेलिदिएर विद्यालयलाई चाहिँ ऐन्द्र विक्रम बेखाज्यूले सहयोग गर्नुभएको छ। र यही क्रममा चाहिँ हामीले भौतिक भइसकेपछि शैक्षिकतर्फ ध्यान दियौँ। विगतमा कस्तो थियो भने यो विद्यालयबाट चाहिँ विद्यार्थीहरू संस्थागत विद्यालयमा जाने, अनि त्यसपछि त्यहाँको एडमिसन बन्द भइसकेपछि अनि उब्रेको चाहिँ हाम्रोमा आउँथ्यो। अहिले जस्ट you turn भएको छ। पहिला पब्लिकमा एडमिसन बन्द हुन्छ, हामी एक दिन खोल्छौँ, त्यही एक दिनमा एडमिसन बन्द हुन्छ र त्यसपछि गएर मात्रै अरूतिर जान्छन्। यो के को लागि भन्दाखेरि स्थानीय सरकार, सङ्घीय सरकार दुवैले सहयोग गरिरहेको अवस्था हामीलाई प्राप्त भएको छ र यो कुरो हेरिरहनु भएको छ। अहिले समयमा विद्यालयमा पढाउने मात्र होइन, ऊ त्यो नानी हेर्नुहोस्, खेलिरहेका छन्। यो हेल्थ पार्क हो, हामी खेल्छौँ। अहिले कस्तो भयो भने विद्यार्थीको दिमाग चाहिँ भोदो हुन थाल्यो। किन भोदो हुन थाल्यो भने मोबाइल हेर्ने, किताबै पढ्ने, ल्यापटप हेर्ने, घरमा टिभी हेर्ने, सबै डिजिटलमा मात्र।
4 सालमा चाहिँ शिक्षामा कतिको परिवर्तन आयो त? भौतिक पूर्वाधार
परिवर्तन त भयो त। हिजोको समयमा हाम्रोमा पास पर्सेन्टेज कम हुन्थ्यो।
हजुर।
अनि यो जुन हाम्रो ल्याङ्ग्वेजमा चाहिँ ए प्लस भन्छौँ, ए प्लस त होइन, 3.60 जिपिए भन्दा माथिकोलाई भन्थ्यौँ। त्यो त हाम्रोमा सपना थियो है। 3.60 त छोड्नुहोस्, 3.2 क्रस गर्न अप्ठ्यारो हुन्थ्यो। अब लास्ट इयरकै रिजल्ट भन्नुपर्दाखेरि जुन 81 सालको एसईको रिजल्ट आयो, त्यतिखेर हाम्रो यस विद्यालयबाट 19 जना विद्यार्थीले चाहिँ 3.60 जिपिए भन्दा माथि ल्याए। यसलाई त विकासै भन्नु पर्यो नि। अहिले भर्खरै क्लास 8 को रिजल्ट निस्केको छ, बिएलईको धरान उपमहानगरपालिका स्तरीय जुन परीक्षा भयो, यो यसमा पनि हाम्रो 71 पोइन्ट समथिङ रिजल्ट भएको छ। यो भन्न खोजेको के हो भने सामुदायिक विद्यालयमा चाहिँ स्थिति हिजोको जस्तो छैन। तर के हो भने कतिपय विद्यालयमा भौतिक अवस्था सबैको त मैले भन्ने कुरो भएन। यो विद्यालयमा हामी के गर्छौँ भने विद्यार्थी बिदा चाहिँ हुँदैन, शनिबार पनि विभिन्न क्लासहरू लागिरहेको हुन्छ। यहाँको शिक्षक कर्म
जस्तै अबको परिवर्तन के गर्नुपर्छ यो पब्लिक हाई स्कुललाई अझै राम्रो गुणस्तर बनाउन अब के गर्नुपर्छ होला?
यो परिवर्तन गर्नको लागि अब अहिले नयाँ सरकारले के योजना ल्याउँदैछ हामीले हेऱ्यौँ। शनिबार र आइतबारको दिन चाहिँ 2 दिन बिदा, 2 दिन बिदा गर्दाखेरि विद्यार्थी अहिले अब हामी हाम्रो सामुदायिक विद्यालयको विद्यार्थी चाहिँ
प्रोसेसहरू अब यस्तै छ, पहिलादेखि चलिआएको, अहिले पो अलिकति चुस्त दुरुस्त नयाँ सरकार आएपछि हुन थालेको छ। र त्यो अदालतले निर्णय गरेको फैसला गरेको कुरालाई हामीले पछि 1.5-2 वर्षपछि फैसला भयो र हामी।
विषयवस्तुलाई चाहिँ समेटेर चाहिँ अगाडि बढिराखेको छ।
अब धरानले अहिले स्नातक तहमा बिई ब्याचलर्स अफ इन्जिनियरिङको हामी 7वटा विधामा पढाइ भइरहेको छ।
7वटा हजुर,
अब अहिले चाहिँ यहाँ कृषि इन्जिनियरिङ छ। त्यो कृषि इन्जिनियरिङ नेपालकै एउटा मात्रै कृषि इन्जिनियरिङ पढाइ हुने यो ठाउँ हो।
कृषि इन्जिनियरिङ एकदम
अनि सिभिल इन्जिनियरिङ छ,
एक दुई गरेर कृषि इन्जिनियरिङको बारेमा भन्दा के मुख्य हुन्छ त्यसमा?
अब कृषि इन्जिनियरिङमा चाहिँ अब अहिले प्रविधि कृषि साइन्स एउटा कुरा भयो।
हजुर,
अब कृषि इन्जिनियरिङ भनेको त्यसलाई चाहिँ प्रविधिसँग जोडेर अहिलेको मेसिनरीको कुराहरू, फार्म मेसिनरीको कुराहरू छ, यो पोस्ट हार्भेस्ट भन्छौँ, बाली नालीहरू भइसकेपछि त्यसको भण्डारणको कुराहरू छ। त्यो ठाउँमा चाहिँ अब यो अल्टरनेटिभ इनर्जीको कुराहरू छ, कृषि सडकका कुराहरू हुन्छन् होइन, आधारभूत कुराहरू, रुरल इन्जिनियरिङसँग रिलेटेड हुने कुराहरू, कृषकसँग सम्बन्ध राख्ने कुराहरूको कुराहरू, हामी फार्म स्ट्रक्चर्सदेखि लगायतको यो वाटर सेडदेखि लिएर यो सोइल साइन्सका कुराहरू सबै हामीहरू चाहिँ यहाँ पढाइ हुन्छ। त्यसलाई अब प्र्याक्टिकल्ली किसान्सहरूको अरूहरूको देशभरिको समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ एउटा यो सेक्टरमा कृषिको एउटा रिसोर्स सेन्टर, हुन त गभर्मेन्टले नार्क छ हाम्रो भनेर भन्ला, तर यही लेभलमा।
सहयोग साथ समर्थन गरेर यहाँका शिक्षाप्रेमी, शिक्षामा अगाडि बढ्नुभएको, शिक्षाको गुणस्तर लिन अगाडि आफ्नो एजुकेसनलाई पुरा गर्न अगाडि बढिराख्नु भएको पूर्वाञ्चल क्याम्पसका सम्पूर्ण र यो देशका जति पनि विद्यार्थीवर्गहरू यहाँ हुनुहुन्छ सम्पूर्णका लागि उहाँहरूले विशेष गरेर यो धरान उपमहानगरपालिकाको मेयर, कावा मेयर आइन्द्र विक्रम मेघाज्यूले गरेका प्रयास र यहाँको पूर्वाञ्चल क्याम्पसको चिफज्यूले अर्थात् यो प्रधानाध्यापक अर्थात् यहाँको काजीराम कार्कीज्यूले गरेका शिक्षालाई व्यवस्थित गुणस्तर, आधुनिकरण र नेपाल सरकारबाट पनि आवश्यकता अनुसार यहाँका स्रोत साधनलाई व्यवस्थापन गर्न उहाँले महत्त्वपूर्ण भूमिका र अबका नयाँ योजनालाई अझै के गर्नुपर्छ भन्ने योजनाका साथ विचार राखिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you very much.
धन्यवाद।
वडाले नै रोकिदियो भने उसले के गर्नु सक्छ? उनीहरूलाई विद्युत र खानेपानीको लागि सर्वसुलभ ढङ्गले चाहिँ नि यहाँबाट सिफारिस गरेर उहाँलाई त्यो बत्ती पानी जोड्ने वातावरण बनाइदियो।
4 नम्बरमा
अर्को कुरो 3 नम्बरमा बस्तीहरूमा धेरै ठाउँमा तपाईँ देख्न पाउनुहुनेछ। हाम्रो हिजोअस्तिसम्ममा त यो अहिले अलिक परतिर जाँदाखेरि तपाईँ टाढा आउनु छ, यो माथिल्लो हाम्रो दाईको पल्लोपट्टि एउटा गाउँ त्यो।
2 नम्बरमा नम्बर 1 वालाहरूलाई हामी क्रमशः दिँदै जाने एउटा कार्यक्रम हामी ल्याउन खोजिरहेको छ। अब फोहोरमैला व्यवस्थापनको निम्ति जो हामी जहाँ डम्पिङ साइटको रूपमा प्रयोग गरेको क्षेत्रलाई अलि चाहिँ नि व्यवस्थित अलि प्लानबद्ध ढङ्गले बनाउने भनेर हामी तयारी गरिरहेका छौँ। अब 70 वर्षदेखि माथिका र चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई घर घर गएर स्वास्थ्य सेवा प्रवाह गर्ने भनेर हामीले त्यो कार्यक्रमको तयारी पनि गरिरहेछौँ। अब सब वाहन र चाहिँ नि एम्बुलेन्स खरिद गरेर विपन्न वर्गका विशेष गरेर चाहिँ नि का नागरिकहरूलाई सेवा प्रवाह गर्ने हामीले सोचिरहेछौँ होइन।
यिनै कार्यक्रमहरू गरेर हामी अब अगाडि बढ्छौँ र खानेपानीको पनि अब स्रोतहरूको थप स्रोत व्यवस्थापन गरेर अगाडि बढ्छौँ।
अब विशेष गरेर धरानका जनताले हजुर हजुर
अहिले खानेपानीको अघिल्लो स्रोतहरूबाट जति पानी थिए त्यसलाई व्यवस्थित ढङ्गले परिचालन गर्ने, अनि पछिल्लो समय त्यो 3टा वेल बन्द वेललाई पनि सञ्चालन गरेर थप हामीले 40 लाख लिटर पानी थपेर अहिले थप सुधार पनि गरिरहेका छौँ। पछिल्लो समय म आइकन त्यो चाहिँ त्यो 3टा वेल बन्द थियो, त्यो बन्द वेललाई सञ्चालनमा ल्याएर थप पानीमा सुधार ल्याएको छ र सुधार मात्रै हो यो, अहिले पूर्ण समाधान हुँदैन धरानमा, अहिले यसको व्यवस्था यसैबाट व्यवस्थापन गरेर अगाडि बढ्ने भनेर हामीले प्लान बनाएर अगाडि बढिरहेका छौँ।
हजुर
यस्तै यस्तै कार्यक्रमहरू यो बिचमा हामी गर्छौँ।
पर्यटक क्षेत्रको नमुना के परिवर्तन ल्याउनु भयो र के गर्न चाहनुहुन्छ?
अब सुन्नु न, बनेका पार्कहरूको संरक्षण गर्ने होइन, अब जीर्ण अवस्थामा रहेका पार्कहरूलाई सञ्चालन गर्नको निम्ति थप मर्मत सुधारहरू गरेर अगाडि बढ्ने, अब पर्यटन प्रवर्धनको निम्ति अब होटल एसोसिएसन, पर्यटक व्यवसायहरूसँग चाहिँ नि समन्वयात्मक ढङ्गले अगाडि बढ्ने र हाम्रो लगानी त्यसतर्फ त्यस क्षेत्रमा अगाडि बढाउने भनेर सोचेको छ।
विशेष गरेर अब अन्तिममा जुन धरानका जनताले धरान नगरपालिका उपमहानगरपालिका कावा मेयर साहबलाई जुन माया स्नेह प्रेम दिएर यहाँको जुन अहिले कावा नगर प्रमुखसम्म हजुर उहाँहरूको माया स्नेहले बन्नुभयो, फेरि पनि उहाँहरूले तपाईँलाई यस्तै माया गर्नुहुनेछ। अन्तिममा के सन्देश सुझाव र के भन्न चाहनुहुन्छ जनताहरूलाई?
अब होइन, हामीले इमान्दारका साथ नागरिकको सेवा गर्ने हो। नगरको विकास र समृद्धिको निम्ति आफ्नो बर्गत र बुताले भ्याएसम्म योग्यता र क्षमता प्रयोग गरेर सदुपयोग गरेर आफूलाई लागि पर्ने हो। अब यहाँ फेरि चाहिँ अब कसैले सकारात्मक ढङ्गले यसलाई कुरा उठान गर्छन्, कसैले नकारात्मक ढङ्गले कुरा उठाउँछन्। अब सकारात्मक ढङ्गले उठान गरेका साथीहरूको कुरालाई पनि मनन गर्ने, नकारात्मक ढङ्गले उठाए पनि सुझावको एङ्गलबाट आएको कुरालाई ग्रहण गर्ने, अब नकारात्मकै नकारात्मक सिर्जना गर्न खोज्नेहरूलाई चाहिँ धन्यवाद दिने, बाँकी आफ्नो कर्मप्रति कामप्रति अविराम निरन्तर समर्पित भएर लाग्ने र नगरको विकास र समृद्धिको निम्ति आफ्नो भूमिकालाई प्रभावकारी बनाउनको निम्ति म लागिराख्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
फर्स्ट न्युज 99 एनपिटिभीमा विशेष गरेर धरान उपमहानगरपालिका कावा नगर प्रमुखज्यूले यहाँको समृद्धि विकास परिवर्तनमा शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, कृषि, पर्यटक र विभिन्न धरानलाई गुणस्तर र नमुना पर्यटक क्षेत्रको एउटा केन्द्रबिन्दुलाई अझै उत्कृष्ट देशकै केन्द्रबिन्दु यहाँको समृद्धि सुशासन व्यवस्थापनमा गरिएका काम योजना धरान उपमहानगरपालिका कावा मेयर साहबज्यूले विशेष गरेर यहाँको एउटा नमुना उत्कृष्ट र समृद्धितिर धरान गइरहेको र अझै अगाडि बढाउनु गरेको प्रयासहरू राखिदिनु भएकोमा व्यस्तताको बावजुद मेयर साहबले केही टाइम दिनुभएकोमा हजुरलाई कावा मेयर साहबलाई धेरै धेरै धन्यवाद। Thank you very much.
ल, तपाईँ र तपाईँको टिभी च्यानललाई पनि मेरो तर्फबाट धन्यवाद, शुभकामना, धन्यवाद।
Thank you very much.